अनिल, 2082मा हुन लागेको निर्वाचनका लागि अब एक दिन मात्रै बाँकी रहेको छ। यो निर्वाचनलाई चाहिँ 5 वर्षका लागि सांसद वा प्रतिनिधि मात्रै छान्ने निर्वाचन ठानिएको छैन। देशको भविष्य निर्माण गर्नका लागि निर्वाचन हुँदैछ भनेर हरेक मतदाताले बोलिराखेका छन्। तपाईँ बालाजुमा हुनुहुन्छ, चुनावी माहौल कस्तो देख्नु भएको छ? अब एक दिन कुर्नका लागि पनि मतदाताहरूलाई ढिला भइसकेको भन्ने पनि विभिन्न मतदाताहरूको हामीले प्रतिक्रिया लिइराखेका छौँ। तपाईँ रहेको स्थानमा के छ?
विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 7 मा छौँ। 7 को काठमाडौँ महानगरपालिकाको सबैभन्दा ठुलो वडाको रूपमा लिइने वडा नम्बर 16 मा छौँ। विशेष गरेर काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 मा 10वटा मतदान स्थलहरू चाहिँ राखिएको छ भने एउटा महत्त्वपूर्ण मतदान स्थलमा आज हामी अहिले आइपुगेका छौँ, बालाजु चोकमा रहेको मतदान स्थलमा। र विशेष गरेर यहाँ चाहिँ करिब करिब 60,000 भन्दा धेरै मतदाताहरूको चाहिँ जनसङ्ख्या रहेको छ र विशेष गरेर अहिले चुनावी माहौलको चुनावी सरगममा छौँ हामी र मतदाताहरू एक किसिमको चाहिँ नै उत्साहित पनि भएका छन् र मतदाताहरू एक किसिमको चुनावी आकर्षण पनि बढ्दै गएको छ। यही विषयमा यो क्षेत्र नम्बर 7 मा रहेको वडा नम्बर 16 मा रहेको यो मतदान स्थलमा के कस्तो तयारी भइरहेको छ, यहाँ उपस्थित व्यक्तिहरू के भन्छन्, आज हामी चाहिँ यहाँ कुराकानी गर्दैछौँ र मतदान स्थलका मतदान अधिकृत हामीसँग हुनुहुन्छ, उहाँसँग विस्तृत रूपमा थप जानकारी हामी लिने प्रयत्न गरिरहेका छौँ। यहाँको शुभ नाम?
मेरो नाम पृथ्वी विजयराज सिजापति हो। म यो एभरेडी ब्याट्री कारखाना मतदान केन्द्रको दुईटा केन्द्रमध्ये केन्द्र खको बुथ खको मतदान अधिकृत हो।
सबैभन्दा महत्त्वपूर्ण मतदान स्थलको रूपमा लिइन्छ नि यसलाई, होइन? धेरै मत खस्छ भन्ने गरिन्छ यहाँ।
हो, हामीसँग 2024 मतदाता हुनुहुन्छ, दुईटा केन्द्र बनाएको छौँ। त्यसैले चाहिँ हामीले व्यवस्थित हिसाबमा भिडभाड नहुने गरी भयरहित वातावरणमा स्वतन्त्र र निष्पक्षतापूर्वक भोट खसाल्न सकियोस् भनेर त्यो प्रबन्ध मिलाइरहेका छौँ। हामीले गर्नुपर्ने तयारी पुरा गरिसकेका छौँ।
मतदाताको सङ्ख्या कति छ यो मतदान स्थलमा?
2024 जना हुनुहुन्छ।
2024। के आकाङ्क्षा गर्न सकिन्छ, कति मत खस्ला, कति मतदाताको उपस्थिति होला, कसरी यसलाई चाहिँ विश्लेषण गर्न सकिन्छ अहिलेको सन्दर्भमा?
अब अहिले हामीले अस्ति हिजो मात्रै सर्वदलीय बैठक बस्यौँ। सर्वदलीय बैठक बस्दाखेरि उहाँहरूको भनाइअनुसार चाहिँ करिब करिब 70% माथि नै भोट खस्छ होला भन्नुभएको छ। त्यसको लागि हामीले करिब करिब 2000 भोट खस्यो भने पनि तयारी पुरा गरेका छौँ। भिडभाड नहुने गरी सबैले एकदम कम समयमै भोट हाल्न सकियोस् होइन। अब सिनियर सिटिजनहरूलाई, अब बच्चासहित आउनुभएको महिलाहरू, उहाँहरूलाई छुट्टै पालो बनाएर छुट्टै लाइन बनाएर हामीले सहज हिसाबमा भोट खसाल्न सक्ने वातावरण बनाइरहेका छौँ।
सुरक्षा तयारी कस्तो छ, कति सुरक्षाकर्मीहरू खटिएका छन्, यहाँको तयारी के छ?
होइन, सुरक्षाको लागि केही समस्या छैन। हामीलाई नेपाली सेना, नेपाल सशस्त्र प्रहरी बल नेपाल र जनपद प्रहरी तिनैबाट ब्याकअप भइरहेको छ। उहाँहरू आफ्नो सेक्युरिटीको पोजिसनमा तयार भएर बस्नु भएको छ। सबै सुरक्षा निकायहरू चनाखो हिसाबमा बस्नु भएको छ र हामीलाई चाहिँ 14 जना हुनुहुन्छ यहाँ। यहाँ चाहिँ त्यस्तो कुनै सुरक्षा जोखिम छैन भनेर राजनीतिक दलका साथीहरू पनि भन्नुभएको छ र हामीले पनि त्यो कुनै फिल गरेका छैनौँ र स्थानीय बासिन्दाबाट ठुलो सहयोग प्राप्त भएको छ। यसको अर्थ हामीलाई कुनै सुरक्षा चुनौती छैन भन्ने नै हो अहिलेसम्म हिसाबमा।
वडाको हिसाबले सबैभन्दा ठुलो वडा पर्छ यो, ठुलो जनसङ्ख्या पनि छ यसमा र म गलत छुइनँ भने 10वटा मतदान स्थल छन् त यहाँ।
हो, यो वडामा चाहिँ अब महानगरपालिकाकै सबैभन्दा ठुलो वडा 16 नम्बर वडा हो र यो 7 नम्बर निर्वाचन क्षेत्र अन्तर्गत पर्यो र यो चाहिँ यो मध्येको एउटा महत्त्वपूर्ण केन्द्र यो हो, 10वटा मध्येको एउटा केन्द्र हो यो।
कतिको उत्साह पाउनुहुन्छ निर्वाचनलाई लिएर यहाँका मतदाताहरूसँग पनि त केही साक्षात्कार त भयो होला नि तपाईँको, होइन? के पाउनुभयो तपाईँले ठ्याक्कै यहाँ आइरहँदाखेरि?
होइन, यहाँको स्थानीय बासिन्दाहरू उत्साहित हुनुहुन्छ। उहाँहरू भोट खसाल्नको लागि हामीलाई परिचय पत्र चाहियो, परिचय पत्र पाइन्छ कि तपाईँले दिनुभएको छ कि भन्ने हिसाबले लिन आइरहनु भएको छ। तर हामी उहाँहरूलाई बुझाएको छौँ, यसपटक चाहिँ निर्वाचन आयोगबाटै हामीलाई मतदाता परिचय पत्रहरू चाहिँ छपाई भएर नआएको कारणले हामीलाई उहाँहरूले आफूलाई परिचय हुने खालको परिचय पत्रहरू भएपछि जस्तै नागरिकता, अब नेसनल आइडी यस्ता उहाँलाई चिनिने मिल्ने सरकारी कागजातहरू ल्याएर आउनुभयो भने हामीले भोट हाल्ने व्यवस्था मिलाएको छौँ, त्यो कन्भिन्स गरिरहेका छौँ।
7 नम्बर क्षेत्रकै स्थानीयको रूपमा चिनिने कुनै न कुनै एउटा पत्र चाहियो, होइन? त्यही होइन,
होइन, उहाँहरूको नागरिकता चाहियो, त्यो नामसँग मिल्ने मतदाता नामसँग मिल्ने नागरिकता चाहियो अथवा नेसनल आइडी चाहियो अथवा सरकारले जारी गरेको केही भएन भने जग्गाधनी पूर्जा भए पनि सरकारले जारी गरेको त्यो नामको नाम मिल्ने चाहियो।
नागरिकता पनि चाहियो।
अरू थप नयाँ कुराहरू आम नेपाली नागरिकले बुझ्नुपर्ने, क्षेत्र नम्बर 7 वासीले बुझ्नुपर्ने, एक किसिमको चाहिँ नि बुझ्ने एउटा अधिकार लिने खालको सूचना केही छ?
त्यसरी मात्रै अब त्यो यस्तो छ। अब आफ्नो लोकतन्त्रको लागि असाध्यै महत्त्वपूर्ण कुरा निर्वाचन हो। लोकतान्त्रिक व्यवस्थामा निर्वाचनको माध्यमबाट जनताले आफ्नो प्रतिनिधि छान्नुहुन्छ। यसको अर्थ आफ्नो प्रतिनिधि छानेर आफूले शासन गर भन्नको लागि विवेकपूर्ण तरिकाले मत हाल्ने होइन, आफूले चाहिँ आफ्नो मतको प्रयोग गर्ने, आफूलाई मन परेको दल उम्मेदवारलाई भोट हाल्ने, ताकि हामीले चाहिँ आफ्नो नागरिकको जिम्मेवारी पनि पुरा गर्छौँ र चाहिँ देशले चाहेको नेतृत्व पनि पाउन सकोस् है। त्यसैले आफ्नो भोटको सदुपयोग गरौँ होइन। सबै आउनुहोस्, आफूले बरु भोट हाल्ने तरिकाहरू सिक्नुहोस्, छिमेकी कसैबाट सिक्नुहोस्, आफ्नो परिवारबाट सिकेर आउनुहोस्, आफ्नो भोट बदलाउन नहुने गरी आउनुहोस् र आफूलाई मन परेको राजनीतिक दल अथवा आफ्नो मन परेको उम्मेदवारलाई भोट हाल्नुहोस् भन्न चाहन्छु। यो चाहिँ लोकतन्त्रको एउटा असाध्यै उच्चतम अभ्यास हो, आफ्नै मतबाट आफूलाई शासन गर्ने प्रतिनिधि छनौट गर्ने। त्यही भएर यो महान चाड पनि हो। राज्यले यसमा फेसिलिटी गरिरहेछ, निर्वाचन आयोगले फेसिलिटी गरिरहेछ। हामी निर्वाचन आयोगको प्रतिनिधिको हिसाबमा हामी पनि यहाँ फेसिलिटी गर्छौँ होइन। हामीले चाहिँ सबैलाई भोट हाल्ने वातावरण बनाउँछौँ, भयरहित हिसाबले निष्पक्ष स्वतन्त्र तरिकाले भोट हाल्ने वातावरण बनाउँछौँ, तब मात्रै जनताको चाहिँ वास्तविक मत रिफ्लेक्ट हुन्छ भन्ने हो। त्यसैले मेरो अनुरोध छ यहाँको यो क्षेत्रमा भएको महानुभावहरूलाई कमसेकम आउनुहोस्, आफ्नो समय मिलाउनुहोस्। बिहान 7 बजीबाट हाम्रो भोट सुरु हुन्छ र 5 बजीभित्र लाइनमा बसिसक्नु भएकोहरूलाई त्योभन्दा पछिल्लो समयसम्म पनि हामी दिन्छौँ। 5 बजीभित्र सकिन्छ, तर त्यो भित्र लाइनमा बसिसक्नु भएको छ भने हामी भोट हाल्ने व्यवस्था मिलाउँछौँ। यसको लागि आएर आफ्नो मतको सदुपयोग गर्नुहोस् भन्न चाहन्छु।
हस् हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हामी छोटो यहाँ जोडिन्छौँ। यहाँको शुभ नाम
मेरो जीवन अधिकारी।
के छ? यहाँको माहौल कसरी यहाँ तयारी भइरहेको छ, छोटोमा भनिदिनुहोस् त।
यहाँको माहौल चाहिँ अहिले भोट हाल्ने मान्छे आतुर पनि भइरहेको छ। यो एउटा महामेला भन्दा नि यो कुम्भ मेला छ, यसलाई परिवर्तन कसरी गर्ने, जनताले कसरी भोट हाल्ने, राम्रो मान्छे कसरी छान्ने भनेर जनताहरू भोट हाल्न यसो एकदम आतुर छ, आतुर हुन्छ।
आतुर हुनुहुन्छ जनता, तयारी पनि त्यही अनुसारले चलिरहेछ।
तयारी पनि आफ्नो पहिलाको चुनावको भन्दा यसपालि भोट हाल्न चाहिँ पूर्ण तयारी चाहिँ भइरहेको छ,
पछिल्लो समयभन्दा उपस्थिति धेरै नै हुन्छ मतदाताहरूको, पूर्ण तयारी भइरहेछ।
पूर्ण तयारी छ।
नागरिकहरूको के छ तपाईँले यसो बुझिरहँदाखेरि यहाँ उपस्थित के भन्नु?
नागरिकहरूको सोच चाहिँ अब नयाँ पार्टी भन्दा नि नयाँ राम्रो मान्छे छान्नुपर्छ। यो संविधान बनाउनु जानको लागि हो। यसमा चाहिँ बुद्धिजीवी वर्गहरू, पढे लेखेको अलिकति चाहिँ बौद्धिक वर्गहरूलाई चाहिँ पठाउनुपर्छ भन्ने चाहिँ नागरिकको चाहिँ जनगुनासो छ यसमा।
हस् हस्, यहाँलाई धन्यवाद छ। र विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 7 मा एकदमै महत्त्वपूर्ण क्षेत्रको रूपमा पनि लिइन्छ। यहाँको तपाईँ स्थानीय,
म स्थानीय एभ्रिडे बुथ मेरो चाहिँ मतदान दिने केन्द्र, मेरो घर चाहिँ बालाजु। क्षेत्र नम्बर 7 को वडा नम्बर 16 निकै ठुलो मतदाता भयो, सङ्ख्या भएको क्षेत्र हो होइन। र यसपालि जुन संविधान सभाको चुनाव छ, जनता आफैमा पनि एउटा उत्साह छ ताकि देशलाई एक खालको चाहिँ नेतृत्व गर्ने नयाँ नेतृत्व हुनसक्छ, जसले चाहिँ देशलाई विकासतर्फ संविधान, राम्रो संविधान ल्याएर होइन देशलाई चाहिँ समृद्ध हुनलाई सहयोग गर्ने हिसाबले मतदाता एकदम उत्साहित देखिन्छ यो क्षेत्रमा। र आशा गरे
यो महत्त्वपूर्ण क्षेत्र पनि हो नि, यसले त धेरै निर्णायक क्षेत्र पनि हो।
क्षेत्र नम्बर 7 अन्तर्गत वडा नम्बर 16 हाम्रो आकलन, हामी धेरै वर्ष चुनाव हेऱ्यौँ होइन, वडा नम्बर 16 चाहिँ एकदमै ठुलो जनघनत्व भएको हिसाबले यहाँ चाहिँ डिसिजन मेकिङ चाहिँ यही तपाईँको चाहिँ क्षेत्रबाट हुन्छ भन्ने भनाइ छ।
के लाग्छ योचोटि कस्ता व्यक्तिको सम्भावना देख्नुहुन्छ तपाईँ?
अब अलिकति पोटेन्सियल भएको, एजुकेटेड होइन, र देशको भूगोल र संविधान सम्बन्धीको विज्ञ मान्छे नै यो क्षेत्रबाट चाहिँ विजय भएर जाओस् भन्ने मेरो अग्रिम शुभकामना छ।
हस्, धन्यवाद छ यहाँ।
धन्यवाद।
पछिल्लो निर्वाचन खबर अद्यावधिका लागि फेरि पनि जोडिनेछौँ। यहाँले निर्वाचनको खबरमा निरन्तर रूपमा नजर बनाइराख्नुहोला। हामी यहाँसँग पल पलको।